के पहिलोपटक सेक्स गर्दाखेरि चाहिँ पीडा हुन्छ त, अथवा पहिलोपटक सेक्स गर्दा दुखेन भने चाहिँ उसले पहिल्यै गरेको हुन्छ त? खास कुरो के हो त? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, ममता डट लैलो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट चाहिँ हप्तामा एउटा अथवा दुईटा काम जिज्ञासा सम्बन्धीका भिडियोहरू आउँछन्। तपाईहरुलाई सधैँ धेरै जसो काम जिज्ञासाका भिडियोहरू हेर्न मन छ भने डिस्क्रिप्सनमा कामुक लेखक लैलो युट्युब च्यानल मेन्सन गरेको छु। त्यो च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धीका आउँछन्। त्यसैले यता आउने भिडियोहरू पनि त्यता आइसकेका हुन्छन्। अलि छिटो भिडियोहरू हेर्न मन छ भने त्यहाँ त्यो च्यानललाई हेर्नुहोला। साथै अरू च्यानल पनि छन्, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। यो च्यानलबाट चाहिँ अरू अरू विषयका फरक फरक विषयका भिडियोहरू आउँछन्, फरक फरक खालका विषय वस्तुका भिडियोहरू पनि हेरिदिनु होला, आफ्ना विचार कमेन्ट गरिदिनु होला भन्दै भिडियोलाई सुरु गरौँ है त। महिलाहरूलाई पनि लाग्ने कुरा, पहिलोपटक सेक्स गर्दाखेरि त दुख्छ अरे, पीडा हुन्छ अरे, ब्लड आउँछ अरे, अथवा कसैले भनेको सुनेर मनमा त्यस्तै भावनाहरू लिएर आउने, अथवा पुरुषहरूले पनि अब पहिलोपटक गर्दाखेरि चिच्याउँछन्, कराउँछन् यताउति भनेर मनमा भावना लिएर आउने। अनि पहिलोपटक गर्दाखेरि चाहिँ आफ्नो पार्टनरले कुनैले यदि दुखेन भने चाहिँ पहिले गरेको हुन्छ भनेर नाटकका लागि दुखे जस्तो बहाना बनाउने, अथवा कसैलाई यी कुरा बारेमा जानकारी नै नभएको कारणले गर्दाखेरि चाहिँ नदुखेको र उसले कुनै पनि प्रतिक्रिया नदिएको एउटा यस्तो अनुभव पनि लिएको हुन सक्छन्। यस्तो गर्दाखेरि चाहिँ यदि दुख्यो भने चाहिँ पहिले गरेको, तर दुखेन भने चाहिँ उसले नगरेको भन्ने मनमा विचार आउन सके हुनसक्छ। पहिलो कुरा के भन्न चाहे भने सबैको शरीरको बनावट फरक छ, सबैलाई हुने महसुसहरू फरक छ। त्यसैले गर्दाखेरि चाहिँ कसैलाई दुख्न सक्छ, कसैलाई नदुख्न सक्छ। यदि दुखेन भन्दैमा उसले पहिले गरेको रहेछ भन्ने भ्रम चाहिँ मनमा नपाल्नु होला। सबैभन्दा पहिला चाहिँ यही कुरो भन्न चाहे। दोस्रो कुरा, कस्तो कस्तो अवस्थामा दुख्न सक्छ त? पहिलो कुरा, महिलाको भजाइनाबाट चिप्लो पानी आएन भने एकदमै पीडादायक हुन सक्छ। दोस्रो कुरा, महिलालाई पहिलेदेखि नै त्यस्तै खालका कुराहरू सुनाइरहेका छन्, दुख्छ, पीडा हुन्छ भन्ने मनमा एउटा डर राखिदिएको छन् भने पनि त्यो डरले गर्दाखेरि चाहिँ त्यो आफ्नो भावनाहरू त्यस्तै खालले विकास गर्ने, अनि त्यसपछि दुखाइको पीडाको महसुस गर्ने, डराउने, चिप्लो पानी नआउने, अनि डरले गर्दा दुखेको हुनसक्छ। अनि अर्को कस्तो अवस्थामा दुख्न सक्छ भने मेन्स्ट्रुएसन भएको बेलामा, पिरियड भएको बेलामा पनि सेक्स गर्दाखेरि चाहिँ पनि दुख्न सक्छ, इन्फेक्सन फैलिन सक्छ। अनि अर्को कुरा, इन्फेक्सन छ, भजाइनामा केही समस्या छ, यताउति छ भन्दा पनि कसैलाई यसरी इन्फेक्सनको कारणले गर्दा पनि पीडा भएको हुनसक्छ। कसैको त्यस्तै अनुसारले नै बनावट भएको हुनसक्छ, बढी नखुलेको, त्यो भित्र भएको सिल नच्यातिएको र त्यो नच्यातिएको कारणले गर्दाखेरि चाहिँ दुखेको। एक त महिलाको भित्रको सिल समय अनुसार बढ्दै जाँदाखेरि, कामहरू गर्दै जाँदाखेरि अटोमेटिकली च्यातिएको हुनसक्छ। तर जस्तै कसैको पुरुषको त्यो छाला फर्किएको हुँदैन, पेनिसको छाला फर्किएको हुँदैन एकदम उमेर पुग्दा पनि, त्यसरी नै महिलाको कुनै कुनै महिलाहरूको सिल नच्यातिएको र च्यातिन नसक्ने अवस्था हुनसक्छ। त्यसले गर्दा पनि त्यस्तो अवस्था भएको कारणले गर्दा पनि पीडा हुनसक्छ। यसलाई चाहिँ डक्टरकोमा गएर तपाईँहरू भन्नुभयो भने चाहिँ त्यसलाई कसरी चिर्ने अथवा के गरेर त्यसलाई ठिक गर्ने त्यो कुराहरू बताउनुहुन्छ। धेरैको त आफै चेतिएको हुन्छ, तर कसैको त्यो नभएको कारणले गर्दाखेरि चाहिँ बेसरी पीडा भएको, सधैँ गर्दा सधैँ ब्लड आउने यताउति समस्याहरू देखिन सकेको नि हुनसक्छ। त्यो पनि एउटा त्यसले गर्दा पनि पीडा भएको हुनसक्छ। होइन भने चाहिँ अरू बेला तपाईँहरू आफ्नो पार्टनरसँग फोरप्ले पनि गर्नुभएको छ, त्यसले गर्दा पनि तपाईँलाई पीडा हुँदैन। चिप्लो पानी आएको छ भने पनि पीडा हुँदैन। आफ्नो पार्टनरसँग खुसी हुनुहुन्छ, आफूलाई मन परेकै पार्टनरसँग सम्भोग गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पीडा महसुस हुँदैन, किनकि त्यो एउटा माया हुन्छ, मायामा त्यो पीडा अलिक कम हुन्छ। आफ्नो मन पराएको मान्छेलाई तपाईँ 30 सेकेन्डसम्म अँगालोमा लिनुभयो भने पनि आधा पीडा चाहिँ हटिसकेको हुन्छ, दुइटैको मुटु एकैपटक धड्किएको हुन्छ भन्ने पनि सुन्नुभयो होला कतै। अनि मायामा चाहिँ तागत हुन्छ अरे, त्यसैले गर्दा पनि पीडा नभएको हुनसक्छ। त्यसरी नै सबैका व्यथाहरू पीडाहरू फरक फरक छन्, सबैलाई दुखाइ हुन नि सक्छ, नहुन नि सक्छ। अनि दुखाइ भएन भन्दैमा चाहिँ ल उसलाई दुखेन भनेर यस्तो नगर्नु होला। तर कसैले भन्नुहुन्छ पीडा जतिपटक गर्यो उतिपटक पीडा भइरहेको छ, उसलाई ब्लड पनि आइरहेको छ, यो के होला भनेर अनि प्रश्नहरू सोध्नु भएको थियो। यसमा चाहिँ डक्टरसँग सल्लाह लिनुहोस्, किन यस्तो भइरहेको छ, चेक जाँच गर्नुहोस्। आत्तिनु पर्दैन, डराउनु पर्दैन। त्यो डक्टरकोमा गएर त्यो सम्बन्धी जनाङ्ग सम्बन्धीको रोग कसरी भन्ने लाज होला, अरूले थाहा पाउलान् भनेर मनमा दबाएर चाहिँ नराख्नुहोस्। यी कुराहरू तपाईँहरू ठिक हुन्छ, सबै ठिक हुन्छ भनेर तपाईँ डक्टरकोमा गएर सल्लाह लिन सक्नुहुन्छ।
भिडियोको विषय यही नै थियो, के कारणले दुख्छ, के कारणले दुख्दैन, अथवा दुख्यो भने के गर्ने, यस्तै यस्तै थियो। विशेष गरी आफ्नो पार्टनरलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। उसले पीडा भयो भन्दैमा ल पीडा भयो चिच्चाइ कराई भनेर झिझो मान्ने, अथवा उसले पीडा महसुस गरिन भने पहिले गरिरहेछ भनेर शङ्का गर्ने, यस्तो भावनालाई चाहिँ मनमा नल्याउनुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहे। भिडियो छोटो भयो होला, तर भन्नुपर्ने कुराहरू सबै भने जस्तो लाग्छ। केही कुराहरू छुटेको छ भने म फेरि अर्को भिडियोमा लिएर आउला। च्यानललाई सपोर्ट गर्नुहोला। अरू विषयका भिडियो पनि आएको हुन्छ यो च्यानलमा, अरू विषयका भिडियोहरू पनि यसो हेरिदिनुहोस्, सुनिदिनुहोस् कस्तो लाग्छ भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।